नमस्कार, सञ्चार डबलीमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक रियाल। पत्रकारिता, सञ्चार तथा सूचना क्षेत्रको प्रवर्धन, विकास र जनचेतना अभिवृद्धिका उद्देश्यले तयार पारिएको यो कार्यक्रम नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको आर्थिक सहयोगमा रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जबाट उत्पादन र प्रसारण हुँदै आएको छ। आजको सञ्चार डबलीमा हामी सूचना र सञ्चार प्रविधिको क्षेत्रमा विश्वव्यापी रूपमा तीव्र गतिमा विकसित भइरहेको आर्टिफिसियल इन्टेलिजेन्स एआई सन्दर्भमा विशेष गरी नेपाली पत्रकारितामा यसको बढ्दो प्रयोग, समाचार लेखन, अनुवाद, डाटा विश्लेषण, हेडलाइन सुझाव र सामाजिक सञ्जाल व्यवस्थापनसम्म यसको भूमिकाका बारेमा कुराकानी गर्छौँ। साथै यस प्रविधिको प्रयोगसँगै उठेका नैतिक, इथिकल र जिम्मेवार रेस्पोन्सिबल अभ्यासका विषयहरू र नेपालले यस सम्बन्धमा अवलम्बन गर्नुपर्ने नीति तथा दिशाबारे पनि हामी चर्चा गर्नेछौँ। यस विषयमा कुराकानीका लागि हामीसँग प्रेस काउन्सिल नेपालका मुख्य अधिकृत जबिन्द्र भूषाल हुनुहुन्छ। म सञ्चार डबलीमा जबिन्द्र भूषालजीलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ जबिन्द्रजी।
धन्यवाद।
जुन यो आर्टिफिसियल इन्टेलिजेन्स एआईले पत्रकारिताको परम्परागत अभ्यासलाई कसरी परिवर्तन गरिरहेको छ र तपाईँको विश्लेषण के हो यो विषयमा चाहिँ?
यो अब आर्टिफिसियल इन्टेलिजेन्ट एआई भन्छौँ, अब बौद्धिक कृत्रिमता भन्ने पनि यो नेपालीमा त्यो पनि भन्ने गरिन्छ। यसको एक किसिमले यो प्रविधिको प्रयोग गरेर त्यसपछि मानिसले जस्तै गरी सोच्ने, काम गर्ने, निर्णय लिने चाहिँ यो कामको रूपमा चाहिँ प्रयोग गर्ने गरी यो एउटा प्रविधिको प्रयोग जुन त्यो जसलाई चाहिँ हामीले एआईको अहिले प्रयोग गरेर भन्छौँ, त्यसरी चाहिँ अहिले सबै क्षेत्रमा चाहिँ यसको चाहिँ प्रयोगहरू हुने गरेको छ। अहिले सूचना र सञ्चारको यो प्रविधि जसरी चाहिँ फड्को मारिरहेको छ, त्यही चाहिँ फड्को मार्ने सन्दर्भमा त्यसका नयाँ नयाँ प्रविधिहरू आउने क्रममै एआई अहिले आर्टिफिसियल इन्टेलिजेन्टको पनि त्यसको चाहिँ सुरुवात भएको र प्रयोगले चाहिँ त्यसको चाहिँ व्यापकता हुँदै गएको छ। अब यहाँले भने जस्तो विभिन्न क्षेत्रमा प्रयोग हुने क्रममा स्वाभाविक रूपमा सूचना र सञ्चार अथवा पत्रकारिता क्षेत्रमा पनि यसको प्रयोग हुन थालेको छ र त्यो क्रमिक रूपमा बढ्दै बढ्दै गएको छ। यसो भएको हुनाले कसरी प्रयोग भएको छ भन्ने कुराहरू छ भने अहिलेसम्मको हाम्रो प्रेस काउन्सिलको चाहिँ यो अध्ययन अनुगमनका हिसाबले हेर्दाखेरि यो विभिन्न तरिकाले प्रयोग हुने गरेको छ। यसको एउटा चाहिँ टेक्स्टका हिसाबले पनि समाचारहरूको सङ्कलनदेखि लिएर त्यसको सम्पादन र त्यसको सम्प्रेषणसम्मका विभिन्न चरणहरू जुन हुन्छन् हाम्रा जर्नालिजमका चाहिँ हो, त्यसमा पनि यसको चाहिँ प्रयोग भएको छ। अर्को चाहिँ तपाईँको टेक्स्टमा भने अर्को अडियो भिडियोहरूमा पनि अहिले चाहिँ एआईको चाहिँ टुल्सहरू प्रयोग गरेर त्यो चाहिँ कामहरू चाहिँ हुने गरेको छ। भन्नाले पत्रकारहरूले जो चाहिँ मानिस नै खटेर कामहरू गर्थ्यो, एउटा समाचारहरू चाहिँ वाचन गर्ने क्रममा स्क्रिनमा एङ्करको रूपमा जो चाहिँ पत्रकार हुन्थ्यो भने अहिले एआईले कृत्रिम चाहिँ त्यो पत्रकार जस्तै हुने गरी तपाईँको समाचारहरू सम्प्रेषण गर्ने, अडियोको हकमा पनि त्यसै गरी त्यसको चाहिँ प्रयोगहरू हुने गरेको छ। अनि अर्को चाहिँ तपाईँको कतिपय चाहिँ समाचारहरू पत्र पत्रिकाहरूमा पनि तपाईँको इन्फोग्राफिक्स, त्यसपछि गएर चाहिँ स्केचहरू बनाउने कुराहरू, जस्तै अपराधका कतिपय घटनाहरू, कतिपय पूर्वाधार निर्माणका चाहिँ समाचारहरू लेख्न पर्यो भने जस्तै तपाईँको सुरुङ मार्ग अथवा यो बाटोको निर्माण, यो यहाँदेखि ल बुटोलदेखि नारायणघाटसम्मको यो बाटो चाहिँ यसरी निर्माण हुँदैछ, यस्तो हुँदैछ भनेपछि टक्क डिजिटल्ली एआईको प्रयोग गरेर त्यो एउटा चाहिँ मार्ग बनाउने। अर्को तपाईँको एउटा बिल्डिङ यस्तो बन्दैछ भनेपछि टक्क लाएर चाहिँ त्यो बिल्डिङको एउटा चाहिँ स्ट्रक्चरहरू एउटा बनाएर समाचारहरू लेख्ने, त्यो प्रवृत्तिहरू पनि प्रिन्ट मिडियामा पनि बढेको छ। त्यस कारण अब यी यसरी विभिन्न ठाउँहरूमा प्रयोग चाहिँ भइरहेको बढ्दैछ र अझ बढी बढ्दैछ। अब मिडियाको हकमा चाहिँ त्यति धेरै अहिलेसम्म विकृतिहरू अथवा दुरुपयोगहरू भएको चाहिँ पाइएको छैन, तर यो एआई प्रविधि को यसको संस्थागत प्रयोग पनि भइरहेको छ भने इन्डिभिजुअल प्रयोग अझ बढी भएको छ। इन्डिभिजुअल प्रयोग त तपाईँको अनियन्त्रित रूपमा पनि भएको छ। अहिले जसले पनि तपाईँको एआईको प्रयोग गरेको छ। सामाजिक सञ्जालकै कुराहरू गर्नुहुन्छ भने सामाजिक सञ्जालमा कतिपय एआईले चाहिँ अवसरहरू पनि सिर्जना गरेको छ। प्रविधिसँग चाहिँ मान्छेले त्यसको प्रयोग गरेर नयाँ चाहिँ इनोभेसनका कामहरू पनि गरेको छ भने त्यसको चाहिँ दुरुपयोग गरेर विकृतिहरू पनि ल्याएको छ।
अब म त्यो दुरुपयोगको पाटोमा नै आउँछु तपाईँसँग। त्योभन्दा अगाडि जुन नेपाली पत्रकारिता क्षेत्रमा विभिन्न पाटोमा प्रयोग भइरहेको छ यहाँले भनिरहँदा नेपाल प्रेस काउन्सिलले पत्रकारितामा एआईको बढ्दो प्रयोगलाई चाहिँ कसरी हेरिरहेको छ?
हामीले चाहिँ बढ्दो प्रयोगलाई यसलाई चाहिँ अलिकति इथिकल फ्रेमवर्कमा राख्नुपर्छ है भन्ने हाम्रो कन्सर्न हो। त्यही भएर पनि आजै पनि हामीले यो चाहिँ लगभग करिब करिब 50 जना चाहिँ सम्पादकहरूको लागि इथिकल फ्रेमवर्क भन्ने एउटा टपिक्समै आज हामीले सम्पादकहरूसँग छलफल गऱ्यौँ। हाम्रो त्यो छलफलको उद्देश्य चाहिँ के हो भने कम्तीमा पनि अहिले प्रयोग भइरहेछ भने त्यसको चाहिँ त्यसलाई व्यवस्थित र भोलि चाहिँ कहीँ कसैले रेस्पोन्सिबल जर्नालिजम गराउने सन्दर्भमा हाम्रो स्ट्यान्डर्ड के हुने त? अहिले अघि हामीले जति पनि कुरा गऱ्यौँ नि, हो एआईको प्रयोग त भएको छ, के साँच्चै चाहिँ त्यो एआई लाई प्रयोग गरेर हामीले गरिएको छ भनेर त्यसलाई चाहिँ पारदर्शिता चाहिँ प्रवर्धन गर्ने गरी अथवा चाहिँ तपाईँको स्रोतहरूको उद्धृत गर्ने गरी हामीले प्रयोग गरेका छौँ कि होइन, ए यस्तो चाहिँ रहेछ भनेर एक किसिमले भ्रमहरू सिर्जना गर्ने गरेर गरेका छौँ। अब मान्छेले हेर्दाखेरि त त्यो मान्छे जस्तै देखिन्छ, तर वास्तविक मान्छे त होइन हो। यदि त्यस्तो होइन भने त्यहाँ चाहिँ यो एङ्कर चाहिँ एआईको प्रयोग गरेर गरिएको छ भन्न पर्यो। त्यो स्केच चाहिँ जुन हामीले भनेका छौँ, जुन चाहिँ तपाईँको इन्फोग्राफिक्स चाहिँ प्रयोग भएको छ नि, हो यो चाहिँ हामीले एआईको प्रयोग गरेर अथवा कुन टुल्स हो, हजुर हो, त्यो प्रयोग गरेर हामीले चाहिँ यो प्रयोग गरेका छौँ भनेर त्यसको चाहिँ एउटा चाहिँ पारदर्शिता प्रवर्धन गर्ने हिसाबले इथिकल रूपमा त्यो चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो कन्सर्न थियो।
अब हजुर भूषालजी, जस्तो तपाईँले भन्नुभयो
आज सबै सम्पादकहरूको पनि त्यो चाहिँ गर्नुपर्छ भन्ने हिसाबले एक किसिमको एउटा सहमति चाहिँ भएको छ।
ठिक छ, मैले जस्तो यहाँहरूले एआईको बढ्दो प्रयोगलाई निहालिरहनु भएको छ भन्ने तपाईँको कुराबाट पनि मैले बुझेँ। तर नेपालमा जुन एआई सम्बन्धी मिडिया आचार संहिता भन्छ नि, मिडिया कोड अफ कन्डक्ट अद्यावधिक गर्नुपर्ने आवश्यकता पर्यो होला नि त त्यसो भए त।
ठिक हो, एकदम तपाईँले भनेको जुन कुराहरू हो, हाम्रो आचार संहितालाई चाहिँ जुन 73 सालको पत्रकार आचार संहिता छ त्यसलाई 76 सालमा केही डिजिटल मिडियाको तपाईँको प्रवृत्ति र त्यसको चाहिँ विकास क्रमसँगै हामीले केही चाहिँ संशोधन गरेका थियौँ। अब अहिले 76देखि अहिले हामी 83सम्म आइसक्यौँ। अब अहिले प्रविधि त तपाईँको दिनका दिन छिनका छिन चेन्ज भइरहेको छ। अहिले एआईका जुन कुराहरू हामीले गरिरहेका छौँ त्यो विषय पनि आचार संहितामा राख्न पर्ने अवस्था पनि छ। त्यस कारण आचार संहिताको हामीले संशोधनका बहसहरू पनि गर्ने क्रममा आज यो छलफल त्यसको चाहिँ इनपुटको लागि पनि हामीले कामहरू गरेका थियौँ। अब हामी यस्तै छलफलले गर्दाखेरि आचार संहिता संशोधन गर्ने क्रममा अथवा अरू कतिपय मिडिया काउन्सिल छन्, अहिले आम सञ्चार सम्बन्धी ऐन पनि अब तपाईँको 3 देखि 6 महिनाभित्र दुवै ऐनहरू चाहिँ संसदमा दर्ता हुँदैछन्, त्यहाँ पनि कानुनी रूपमै राख्न पर्ने हो भने पनि त्यो विषयहरू पनि त्यहाँ राख्ने गरेर हामी तयारी गर्दैछौँ। त्यसैको लागि पनि आजको यो छलफल चाहिँ भएको
जस्तो यहाँले अद्यावधिक गर्नुपर्ने छ यो मिडिया कोड अफ कन्डक्ट भनिरहँदा एआई प्रयोगबारे प्रेस काउन्सिलको हालको नीति तथा निर्देशन अथवा दिशानिर्देश चाहिँ के छ? अब यो अद्यावधिकको कुरा तपाईँले गर्नुभयो होइन, अहिले भइरहेको नीति चाहिँ के छ?
हो। अहिले चाहिँ हामीले ठ्याक्कै तपाईँलाई भन्दाखेरि अब हामी पनि अब त्यो स्वीकार्न पर्छ। पत्रकारितामा तपाईँ हामीले पढ्दै पनि गरेको पढाउँदै पनि गरेको के हो भने कहीँ कतै चाहिँ त्यस्ता गल्ती कमजोरी छन् भने त्यसलाई चाहिँ त्रुटिहरू रेक्टिफिकेसन, रेडी टु रेक्टिफिकेसन भन्छ नि त, सुधार गर्नलाई तयार तत्कालै सुधार गर्नुपर्छ भन्ने हो। अब हामीले भन्ने हो नि अलिकति अहिलेसम्म चाहिँ केही एक दुईवटा छलफलहरू त भएका छन्, तर यसलाई चाहिँ तपाईँको हामीले नीति अहिलेसम्मका कुनै त्यस्ता चाहिँ निर्देशिका गाइडलाइन्सहरू हामी बनाएका छैनौँ। त्यस कारण अब यो प्रविधिसँगै अगाल्नलाई हामी पछि परिसक्यौँ भन्ने त्यसको आवश्यकता बोध भएर हामीले चाहिँ यस्ता छलफल गर्ने र अब यसका चाहिँ आजै भनौँ न, आज यो सम्पादकहरूको यत्रो सहमतिमा हामीले 3-4वटा बुँदा अघि भन्यौँ, त्यो चाहिँ एक किसिमको सहमति। अब तपाईँसँग कुरा गर्दाखेरि आज प्रेस काउन्सिलले यत्रो सम्पादकहरूसँग एउटा छलफल गरे, कम्तीमा पनि एआई जेनेरेटेड भएका कन्टेन्टहरूको पारदर्शिता अथवा स्रोत उद्धृत गर्नुपर्छ भन्ने खालको एक किसिमको भयो भने यो काउन्सिलको अब यो नीति एउटा चाहिँ हामीले बनाएका छौँ भनेर आज अहिले तपाईँसँग कुरा गर्दा मैले भन्न सक्ने अवस्थामा म पुगेको छु।
अब जस्तो तपाईँले त्यसो भनिरहँदा भनौँ न विश्वव्यापी रूपमा तीव्र गतिमा चाहिँ विकसित भइरहेको छ एआई, यो आर्टिफिसियल इन्टेलिजेन्स होइन, तर यो सम्बन्धमा नेपालले चाहिँ अवलम्बन गर्ने एउटा हुन त राष्ट्रिय नीति पनि आइसकेको छ, त्यसमा पनि पछि छलफल गर्दै जाउँला।
त्यस कारण हजुर
तर समग्रमा जुन नियमनकारी निकाय यहाँहरूको पनि जिम्मेवारी भएको हुनाले एआईको प्रयोगबाट जुन प्रकाशित समाचारमा जिम्मेवारी एकाउन्टेबिलिटी कसको हुने भन्ने विषयमा चाहिँ कस्तो स्पष्टता अब छलफल भन्नुभयो तपाईँले?
होइन, त्यसमा तपाईँले भनेको कुरामा त दुई विधा लिनुपर्ने जरुरै छैन। एआईको कसले प्रयोग गर्छ भनेपछि न्युज रुमले अथवा त्यहाँको चाहिँ सम्पादकहरूले पत्रकारले प्रयोग गर्ने हो नि त। त्यो अहिले हामीले एउटा कुरा चाहिँ के क्लियरली चाहिँ हामीले बुझ्नु जरुरी छ भने एआई भनेको एसिस्टेन्स हो, तपाईँको त्यहाँको बोस भनेको सम्पादक हो। एआई प्रयोग गरेर हामीले कुनै किसिमका समाचार सामग्रीहरू लेख्यौँ भने पनि त्यो चाहिँ त्यसको फ्याक्ट चेक गर्ने, त्यसको तथ्यहरू प्रमाणीकरण गर्ने, त्यो हो कि होइन भनेर सबै कुराहरू हेर्ने र त्यसको अन्तिम चाहिँ गेटकिपिङ गरेर त्यसलाई प्रकाश के अरे सम्प्रेषण गर्ने कुराहरूको त त्यसको दायित्व भनेको त सम्पादक हो नि त। भोलि त्यसबाट कुनै किसिमको कमी कमजोरी आयो भने ए यो एआईले गरेको भनेर सम्पादक उम्किन सक्ने ठाउँै छैन। त्यसकारण हामी सबै तपाईँ यो रेडियो लोकप्रिय रेडियो सगरमाथा मार्फत पनि म सबै जसले सुन्नुभएको छ, आइदर चाहिँ तपाईँको यो श्रोताहरू हुनुहुन्छ अथवा चाहिँ यो चाहिँ मिडियाकर्मीहरू सम्पादक हुनुहुन्छ भने पनि उहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, यो यसरी चाहिँ मिडियाबाट जाने सम्प्रेषित भएको जुनसुकै टुल्स प्रयोग गरेर हामी समाचार सम्प्रेषण गर्छौँ, कलेक्सन गर्छौँ र सम्प्रेषण गर्छौँ भने पनि त्यसको दायित्व भनेको सम्पादककै हुने हो। र अर्को एउटा तपाईँलाई यहीँ सँगै जोड्न खोजेको मैले, कतिपय हामी कहाँ आउने उजुरीहरू हुन्छन्, उजुरी हुँदाखेरि कतिपय मिडियाका कन्टेन्टका विषयमा विभिन्न उजुरीहरू आउँछन्, गलत भयो, चरित्र हत्या भयो भन्ने खालका उजुरीहरू आउँदाखेरि अहिले होइन यो चाहिँ यस्तो गलत र चाहिँ यो चरित्र हत्या गरी त भयो भयो, सँगै यो कन्टेन्ट चाहिँ त्यो मिहिनेत गरेर लेखिया होइन, यो त चाहिँ यो एआईको प्रयोग गरेर समेत लेखिया छ भनेर पाठकले पनि उजुरी गर्ने अवस्थाहरू आएको छ। एक दुईवटा केसहरू छन् हामी कहाँ होइन। त्यस कारण पाठक पनि सचेत भएको हुनाले अब एआईको पनि कति प्रयोग गर्ने हो। अब अहिले एआईको ल्याङ्ग्वेज तपाईँ हामीले चाहिँ हेर्दाखेरि ए यो त एआईको ल्याङ्ग्वेज रहेछ, भाषा रहेछ भनेर धेरैले थाहा पाउने भए हुनाले त्यसलाई प्रम्प्ट भन्छ नि, पहिला हामीले त्यो इनपुट दिने, खुराक दिने कुरा, खुराक दिने कुराहरूमा पनि के चाहिँ नयाँ युनिक तरिकाले कति मेहनत गर्छौँ, त्यही अनुसारको चाहिँ समाचार सामग्रीहरू जेनेरेट कसरी हुन्छ, त्यो कुरामा चाहिँ तपाईँको पत्रकार र सम्पादकहरूको चाहिँ क्षमता विकास पनि गर्नुपर्छ भन्ने विषय पनि छ। अब हामी यसमा काम गर्नुपर्छ।
जस्तो तपाईँले त्यसो भनेर त जुन आज जुन स्पष्ट भयो यो विषयमा सम्पादकहरूसँग यहाँहरू बसिरहेको भन्दा यो पत्रकार अथवा मिडिया हाउसले जुन एआई प्रयोग गरेको कुरा चाहिँ सार्वजनिक गर्नुपर्ने व्यवस्था हुनुपर्छ कि पर्दैन, के छ यो विषयमा पनि छलफल भयो?
ठिक हो। अब यो सार्वजनिक हुनुपर्छ भनेको हामीले एउटा के अनुरोध गऱ्यौँ, कतिपयले आज पनि भन्नुभयो, जस्तै अब गोर्खापत्रमा पनि एउटा हामीले एआई सम्बन्धी एउटा पोलिसीको एउटा मस्यौदा ड्राफ्ट बनाएका छौँ, त्यो अनुसार अगाडि बढेका छौँ भन्नुभयो। कतिपय रेडियोहरू अनलाइनहरूले पनि हामीले चाहिँ बनाएका छौँ भन्नु, जस्तै कान्तिपुरमै पनि अब आन्तरिक एउटा एआई इन्टेलिजेन्स हामीले बनाएका छौँ र त्यो प्रयोग गरिरहेका छौँ भन्ने खालका कुरा अरू धेरै मिडियाले पनि भन्नुभएको छ। त्यस कारण अब यो चाहिँ सबै मिडिया हाउसले चाहिँ बनाउने क्रमहरू सुरु पनि भएको छ। एउटा स्ट्यान्डर्ड गाइडलाइन्सहरू कतिपयले एउटा फर्मेटिङमा नबने पनि यो 1 2 3 4 हामी यो यो गर्छौँ भनेर आफ्ना चाहिँ रिपोर्टर र कर्मचारीहरूलाई चाहिँ उहाँहरूले सर्कुलेट गरेको र त्यही अनुसार कामहरू गरिरहेको भन्ने कुराहरू पनि छ। त्यस कारण अब उहाँहरूलाई आज पनि हामीले के भनेका छौँ भने एउटा एआई पोलिसी पनि केही गर्ने त्यो पनि गर्ने, अथवा एउटा चाहिँ स्वनियमन सम्बन्धी जुन चाहिँ आचार संहिताहरू हुन्छ नि मिडिया हाउसले, हो त्यसमा चाहिँ एआईका कुराहरू पनि पर्छन्। अब हामी प्रेस काउन्सिलले अर्को तपाईँलाई के चाहिँ म जानकारी गराउँ भने अब प्रेस काउन्सिलको आचार संहितामा पनि सञ्चार माध्यम मिडिया हाउसले आफ्नो आन्तरिक स्वनियमन सम्बन्धी आचार संहिता बनाउनु पर्ने भन्ने व्यवस्था छ। हामीले हाम्रो आचार संहितालाई चाहिँ एट्याच गरेर एउटा अनुरोध गर्दैछौँ सबै मिडिया हाउसलाई, तपाईँले यो आचार संहिताको चाहिँ अध्ययनमा रहेर आचार संहिताले भने बमोजिम स्वनियमन सम्बन्धी आचार संहिताहरू निर्देशिका बनाउनु भएको होला, त्यो स्वनियमन सम्बन्धी आचार संहिताहरू प्रेस काउन्सिललाई पनि पठाउनु होला, नबनाउनु भएको भए पनि यथाशीघ्र बनाएर पठाउनु होला भनेर हामीले अब अनुरोध गर्दैछौँ। हेर्नुहोस्, त्यस कारण अब धेरै ठाउँमा त्यो बनेको नि छ, नबन्नेलाई हामीले फेसिलिटेट गर्न पर्ने छ नि हामी पनि फेसिलिटेट गर्छौँ। त्यस कारण अब यो पत्रकारिता भनेको त एक किसिमको स्वनियमनबाटै प्रवर्धन हुने हो नि त। त्यस कारण चाहिँ यो इनिसिएटिभ हामीले अगाडि बढाउँदै पनि छौँ।
तपाईँले अब सो नियम भनिरहँदाखेरि जस्तो एआईबाट जुन खालको जेनेरेट गरेर इन्फर्मेसनहरू फालिन्छन्, यदि हुन त व्यक्तिगत रूपमा गर्ने कुरो त पाटो भयो, मिडिया हाउसहरूले सञ्चार माध्यमहरूले यदि त्यस्तो गरेको छन् भने प्रेस काउन्सिलको पनि त भूमिका हुन्छ नि। मिसइन्फर्मेसन यदि सञ्चार माध्यमले प्रसारण गर्यो अथवा यो पत्रिकामा आयो भने चाहिँ तपाईँहरूको भूमिका चाहिँ के हुन्छ?
ठिक हो, तपाईँले भने जस्तो अब चाहिँ कुनै एआईको प्रयोग गरेर वा नगरेर कुनै पनि मिडियामा चाहिँ तपाईँको मिसइन्फर्मेसन, मिसलिड, गलत सामाजिक समाचार सामग्रीहरू चाहिँ सम्प्रेषण भयो भने त्यो दुईटा तरिकाले चाहिँ हामी कारवाही गर्छौँ। यहाँहरूलाई एक किसिमले जानकारी भएकै विषय एउटा चाहिँ सम्बन्धित पक्षले त्यसको चाहिँ तपाईँको यहाँ उजुरी गर्न सक्न पर्यो। कतिपय विषय त प्रेस काउन्सिलले ठ्याक्कै चाहिँ यो गलत हो भन्ने थाहा पाउँदैन नि। कतिपय कुनै सङ्घ संस्था व्यक्तिसँग सम्बन्धित भएका विषयहरू अब त्यहाँ कसैले चाहिँ तपाईँको त्यसको अगेन्स्टमा केही कमेन्टहरू नगर्ने बेलासम्म त त्यो हो भन्ने नै हामीले चाहिँ मिडियाले त सत्य भेरिफाइड समाचारै लेखेको हुन्छ भन्ने हामीले विश्वास गर्ने हो। त्यस कारण एउटा चाहिँ कुनै उजुरी आयो भने अर्को कतिपय त्यस्ता विषयहरू हुन्छन् जुन एकदमै हेर्दाखेरि चाहिँ प्रथम दृष्टिमै हेर्दाखेरि पनि यो गलत हो भन्ने लाग्ने त्यस्ता विषयहरू हुन्छन् नि, हो त्यस्ता विषयहरू हामीले सो अनुगमन गरेर पनि हेर्छौँ। त्यस कारण चाहिँ एआईको अहिले प्रयोग गरेर मिडियामा त्यस्ता किसिमका गलत र भ्रमपूर्ण समाचारहरू चाहिँ आएको र त्यसले चाहिँ गम्भीर क्षति पुगेको अवस्थाहरू चाहिँ अहिले मिडियाको हकमा चाहिँ छैन। तर मैले अघि नै भने नि, कतिपय चाहिँ मिडियाको झल्को दिने गरी मिडिया जस्तै .tv .com भनेको छ, यो मिडिया नै हो भनेर जनताले बुझिरहेको छ, भ्रम छ। हो त्यस्ता चाहिँ मिडिया पोर्टलहरू र सामाजिक सञ्जालहरूमा एआई प्रयोग गर्ने, अब विभिन्न व्यक्तिहरूका फोटो, तस्बिर, भिडियोहरू जोड्ने, अश्लीलताहरू समेत चाहिँ राख्ने, त्यसको चाहिँ मानहानि गर्ने, बेइज्जत गर्ने खालका सामग्रीहरू कतिपय चाहिँ एआईको अघि मैले भने नि त दुरुपयोग गरेर कतिपय व्यक्तिगत रूपमा त्यस्ता विषयहरू राख्ने गरेका छन्।
अब तपाईँले भनिरहे जस्तो हजुर सोसियल मिडियामा त्यो आइरहेछ, हामीले पनि देखिरहेछौँ होइन।
त्यो सबभन्दा
अब सञ्चार माध्यमले त त्यो गरेका छैनन्, यद्यपि त्यो व्यक्तिगत रूपमा अथवा तपाईँले भने जस्तै अब कुनै .com अथवा त्यस्तोबाट आएको छ, भ्रम सिर्जना अहिले पनि भएको छ।
हो।
अब यसो भनिरहँदा जस्तो अब सञ्चार माध्यम पनि अब त्यो विषयमा सञ्चार माध्यमले पनि यो यस्तो हो है भनेर भन्नुपर्ने बेला आइसकेको छ। एआईले लेखेको सामग्रीलाई पत्रकारिताको दृष्टिकोणबाट अब त्यसलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा छ नि, त्यसलाई अब स्वीकार्ने कि नस्वीकार्ने, त्यसलाई त्यो विषयमा पनि छलफल।
होइन, पत्रकारिताका हिसाबले दुरुपयोगलाई त हामी स्वीकार्ने कुरै हुँदैन र जसले दुरुपयोग गरेका छ नि अहिले हामीले सामाजिक सञ्जाल भनेका छौँ, हो सामाजिक सञ्जाल र पत्रकारिता यो मिडिया चाहिँ फरक हो भन्ने हिसाबले अहिले मिडिया लिट्रेसी, डिजिटल लिट्रेसी चाहिँ बढाउनु जरुरी छ। अहिले त तपाईँको चाहिँ आम पब्लिकले त त्यो सबै मिडिया हो भनेर भनिरहेको छन्, यो पत्रकारले यसो गरे भनेर त्यो पत्रकारिता पेसालाई बदनाम गर्ने कामहरू भइरहेको छ। त्यसो भएर पनि अब यस्ता किसिमका कार्यक्रम गर्नुपर्छ। त्यस कारण जसले चाहिँ त अहिले भन्यौँ नि हामीले जो नन रजिस्टर छन्, जो चाहिँ तपाईँले गलत तरिकाले विकृत रूपमा एआईको प्रयोग गरेर चाहिँ त्यसको चाहिँ भ्रमपूर्ण र अश्लीलता फैलाएका छन् भने त्यसलाई छुट्टै कानुन आकर्षित हुन्छ त। त्यस्तालाई अब अहिले कतिपय विद्युतीय कारोबार सम्बन्धी कानुन आकर्षित भन्छ, कहिले साइबर हुन्छ, कहिले अपराध चाहिँ संहिताहरूको आकर्षित हुन्छ। हामीले पनि त्यस्ता उजुरीहरू आए, गुनासाहरू आयो भने त्यो थप अध्ययन अनुसन्धान गरेर कारवाही गर भनेर विभिन्न निकाय प्रहरीलाई होला, अर्को चाहिँ तपाईँको कतिपय त्यस्तै साइडहरू नै ब्लक गर्नुपर्छ, मिडिया होइन भने अब चाहिँ टेलिकम कम्युनिकेसनहरूलाई भन्न पर्नेलाई त्यस्तो काम कारवाहीहरू त हामी गरिरहेका छौँ। त्यसो भएको हुनाले एकातिर गलत जसले गर्छ र त्यो अनइथिकल्ली गर्छ त्यसलाई कारवाही पनि गर्ने, यतातिर चाहिँ यसको चाहिँ सही सदुपयोग गर्नुपर्छ भनेर त्यसलाई चाहिँ दक्ष बनाउने अनि त्यसलाई चाहिँ तपाईँको एउटा इथिकल फ्रेमवर्कभित्र राख्ने दुवै कामहरू चाहिँ हामीले गर्नुपर्छ र त्यसमा चाहिँ हामी एक किसिमको त्यो प्लान अगाडि बढाइराखेका छौँ। अब सम्भवतः हामीले अब यो आचार संहिता संशोधन, अब अहिलेका चाहिँ यो नियमहरू के अरे ऐनहरू आउने क्रममा यो एक वर्षभित्रमा केही न केही यसमा चाहिँ चेन्ज हुने हिसाबले हामी काम गर्छौँ।
अब तपाईँले त्यसो भनेर त मैले अलिकति पत्रकारहरूकै पनि पेसामा एक खालको चुनौती ल्याएको हो कि एआईले भन्ने कुरा पनि आइरहेछ होइन। यसले चाहिँ यो पत्रकारिताको गुणस्तरमा एआईले चाहिँ सुधार गरेको हो कि अथवा जोखिम बढाएको, यसलाई कसरी बुझ्ने हो? अब यो अलिकति तपाईँको प्रेस काउन्सिलभन्दा पनि अलिकति बाहिरको प्रश्न भयो, यद्यपि यो
हो, दुइटै छन्। होइन, ठिक छ, ठिक तपाईँले भनेको कुरोमा दुवै छन्। हेर्नुहोस् है, अब कतिपयले चाहिँ ओहो यसले त पत्रकारको चाहिँ जागिर खोजिदिने भयो अनि त्यसपछि यसले चाहिँ समस्या सिर्जना गर्ने भयो भन्ने हिसाबले पनि हेर्छन्। अब कतिपयले चाहिँ तपाईँको होइन यसले त झन् खतमै जे पनि राख्ने भयो भन्ने हिसाबले पनि हिँड्छ। तर यसको चाहिँ हामीले प्रयोग कसरी गर्छौँ कि अहिलेसम्मको हामीले भन्ने हो भने यसलाई चाहिँ एसिस्टेन्टको रूपमा चाहिँ र हामी पत्रकार चाहिँ बोस भएका छौँ कि होइन एआई चाहिँ बोस हो, तपाईँ हामी एसिस्टेन्ट भएका छौँ। त्यो कुरो चाहिँ बेसिक कुराहरूले यो पत्रकारिता चाहिँ कस्तो र त्यो क्वालिटी छ कि छैन र अनि त्यो एआईको प्रयोग कसरी भएको छ भन्ने कुरा चाहिँ त्यसमा भर पर्छ। यदि हामी त्यो बोस छौँ, हामी सबै कामहरू हामीले गर्छौँ र त्यसलाई केही कामहरू लगाएका छौँ, एसिस्टेन्ट त्यसको रूपमा ल्याएका छौँ भने त्यसले अन्ततोगत्ता यसले चाहिँ सजिलो गर्ने, सरल गर्ने र पत्रकारिताको क्वालिटीमा इन्हेन्स गर्ने कामहरू गर्छ। तर होइन त्यो यो त सबै यसैले गर्छ भनेर त्यसलाई चाहिँ सामान्य विषय दियौँ, त्यसको फ्याक्ट चेक पनि गरेका छैनौँ अनि त्यसपछि गएर तथ्य प्रमाणित पनि गरेका छैनौँ र त्यसले जे दिएको छ त्यही राख्ने। अन्तिममा लास्टमा अझ तपाईँले देख्नु भएको छ कतिपय मिडियामा त तपाईँलाई अझै थप केही यो विषयमा चाहियो भने हामी दिन्छौँ भनेर त्यो आर्टिफिसियल इन्टेलिजेन्स च्याट जिपिटीले भने विषय पनि त सञ्चार माध्यममा छापिए सम्प्रेषण भयो त। अनि त्यसो गरेपछि पत्रकारिताको क्वालिटी बढ्छ त। त्यस कारण हो त्यस्ता विषयहरू चाहिँ ध्यान दियौँ भने यसले चाहिँ सारभूत रूपमा हामी चाहिँ टुल्सहरूको बारेमा चाहिँ राम्ररी जानकार हुने, त्यसको दक्षताको चाहिँ वृद्धि गर्ने र प्रम त्यसलाई दिने र पढाउने कुराहरूमा चाहिँ हामीले चाहिँ सही सत्य रूपमा चाहिँ कामहरू गर्न सक्यौँ भने यसले चाहिँ क्वालिटी
तर नि त्यो च्याट जिपिटीले दिने सबै सत्य हुन्छ भन्न सकिँदैन नि त, फेरि त्यसमा त गलत खालको इन्फर्मेसन पनि आउँछ होइन।
हो। होइन, मैले त्यही त भने, त्यही भएर उसलाई चाहिँ हामीले काम कति तपाईँले आफूले दिएका इन्फर्मेसन कति हुन् त्यो लगाएर त्यसलाई काम लगाउने र त्यसले दिने रिजल्टलाई त तपाईँले भेरिफाई गर्न पऱ्यो नि त, तथ्य यो अनुसार हो कि होइन। अहिले उसले त्यति जे जे दियो भनेर ठ्याक्कै चाहिँ गर्नु हो भने त त्यो त रिलायबल भएन, त्यसले चाहिँ क्वालिटीलाई चाहिँ त त्यो पत्रकारितालाई चाहिँ गुणस्तर वृद्धि गर्ने। त्यही भएर त्यसलाई चाहिँ सर्टेन काम लगाउने, एसिस्टेन्टको रूपमा मात्रै लिने, तर धेरै मेहनत चाहिँ हामीले नै गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो बुझ्नुपर्छ र त्यही चाहिँ गऱ्यो भने यो चाहिँ सहयोगीको रूपमा एआई चाहिँ सहयोगी टुल्स, पत्रकारितालाई सहयोगी टुल्सको रूपमा लिन सकिन्छ भन्ने
अब त्यसलाई यसरी भनौँ, फ्याक्ट चेकको कुरा पनि चाहिन्छ होला होइन? एआईले दिँदैमा पनि भएन, त्यसलाई चेक गर्नु पऱ्यो। फ्याक्ट चेकको सन्दर्भमा तपाईँहरूले आज जुन 50 जना जति झन्डै सम्पादकहरूसँग बस्यौँ हामी भन्नुभयो होइन, त्यो विषयमा चाहिँ यो के कुरा उठ्यो यो फ्याक्ट चेकको सन्दर्भमा चाहिँ?
हो। फ्याक्ट चेकको कुराहरू पनि त्यही हो। तर त्यहाँ भएकै कुरो के हो भने हामी सबै भर पर्ने होइन, त्यसपछि आएका विषयहरूमा चाहिँ हामीले तथ्य प्रमाणित गर्ने, फ्याक्ट चेकका कुराहरूलाई अगाडि बढाउने कुराहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सबै सञ्चार गृहले अघि त्यो टुल्सहरू, विभिन्न टुल्सहरू भित्राउँदै गर्दा त्यसको इन्टरनल अनि चेक एन्ड ब्यालेन्स सिस्टम कस्तो बनाउने हो, त्यसले पत्रकारिताको गुणस्तरलाई चाहिँ वृद्धि गर्ने हो कि हो, त्यो कुरामा सबैको कन्सर्न चाहिँ भएको छ। त्यस कारण अब कतिपय विषयहरू अब आउँदाखेरि फ्याक्ट चेकका विभिन्न मोडालिटी हुन सक्छन्, भेरिफिकेसन त्यो चाहिँ हामीले गर्नुपर्छ। अनि त्यो गर्दाखेरि अब हामी प्रेस काउन्सिलले पनि हामीले के भनेका छौँ भने अहिले विभिन्न निकायले चाहिँ त्यो कामहरू गरिरहेको छ भने हामी पनि अब कमिङ इयरमा हामी प्रेस काउन्सिलमा एउटा फ्याक्ट चेकको संयन्त्र स्थापना गरेर त्यो कामहरू गर्ने भनेर हामीले एउटा एप्रोच गरेका थियौँ। सम्भवतः त्यो बजेट कार्यक्रमहरू आइसकेको छ। त्यसो भए हुनाले हामीले यो अब कमिङ वर्षमा पनि प्रेस काउन्सिलले पनि त्यो फ्याक्ट चेकिङको कामहरू गर्छ। पत्रकारहरूले पनि आफ्ना आफ्ना गृहबाट के कति गर्न सकिन्छ हामी जोइन्टली नै त्यतातर्फ पनि काम गरौँ। त्यसले गर्दा समग्र पत्रकारिताको गुणस्तर अभिवृद्धि गर्नमा पत्रकार, प्रेस काउन्सिल लगायत पत्रकारिता जगत सबै लाग्नुपर्छ भन्ने नै हो यसको चाहिँ निष्कर्ष।
त्यसो त अब नैतिक मापदण्डहरू पत्रकारका लागि जे हुनुपर्थ्यो, एआई प्रयोग गर्दामा पनि त्यो नैतिक चिज चाहिँ हुनुपर्छ भन्ने नै हो होइन? एआईका इन्फर्मेसनले अब जुन खालको बायस ल्याउन सक्ला अथवा जुन मिसइन्फर्मेसन हुन सक्ला होइन, त्यसमा नैतिक प्रश्न हुन्छ अथवा त्यो जिम्मेवारी चाहिँ पत्रकार आफै अथवा मिडिया हाउसले लिनुपर्छ भन्ने नै यसको निष्कर्ष हो भनेर बुझौँ।
हो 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 हो, एकदमै सही हो।
अब यसो भनिरहँदा अब एआईको प्रयोगको गलत समाचार प्रकाशित भएमा अथवा प्रेस काउन्सिलले चाहिँ अब कस्तो कारवाही गर्छ त्यो पनि अलिकति जानौँ न।
होइन, त्यो कारवाहीको कुरा त यसो हो, त्यो भनेको समग्रमा चाहिँ आचार संहिताकै त्यो अन्तर्गत पर्छ। त्यसमा चाहिँ गलत, भ्रमपूर्ण, तथ्यगत बेगरका, सन्तुलन रहित त्यस्ता सामग्रीहरू चाहे चाहिँ तपाईँको प्रविधिको प्रयोग गरेर वा प्रयोग नगरेर जे गरेर पनि सम्प्रेषण गर्ने कुराहरूलाई आचार संहिताले स्पष्ट रूपमा व्यवस्था गरेको छ। त्यसकारण चाहिँ त्यस्ता कारवाही भनेको आचार संहिताको कारवाहीभित्रै पर्छन्। त्यसलाई चाहिँ तपाईँको तत्कालै त्यस्ता कतिपय विषय भयो भने अनुगमन वा उजुरी पऱ्यो भने हामीले तत्कालै त्यो उहाँलाई चाहिँ नोटिस गर्ने, उहाँहरूले त्यसलाई चाहिँ सच्याउने। सच्याउँदाखेरि नि के गर्न पर्यो भने डिजिटल मिडियामा त तपाईँको पोस्ट डिलिट भन्ने छ नि त अर्को एउटा चाहिँ, अब त्यो सच्याउने अघि एउटा चाहिँ भर्खर एउटा थियो, एकछिनपछि हेर्दाखेरि पाठकले हेर्दाखेरि अर्को आउने विषय त हुनु भएन नि त, त्यसले चाहिँ मिडियाको क्रेडिबिलिटीलाई चाहिँ फेरि असर गर्छ। त्यसो भए हुनाले सच्याउन पर्यो भने पनि स्पष्ट रूपमा यो यो कारणले यसलाई गल्ती कमजोरी भएको थियो र हामीले यसलाई सुधार गरेका छौँ भनेर त्यहाँ चाहिँ क्लेरिफिकेसन नोट चाहिँ सच्याउनु पर्यो कि त्यसले चाहिँ यो चाहिँ आचार संहिताको कार्यान्वयन हुन्छ र पत्रकारितालाई चाहिँ इथिकल अथवा क्रेडिबल बनाउँछ। त्यस कारण चाहिँ जति पनि त्यो गुनासाहरू अथवा चाहिँ आउँछन् त्यो आचार संहिता प्रतिकूलका घटनाहरू अहिलेकै हाम्रो आचार संहिताको कारवाही प्रक्रिया अन्तर्गत नै हाम्रो कारवाहीको दायरामा पर्छन्।
जुन यो कारवाहीको दायरा भन्नुभयो, हुन त फेरि कस्तो छ भने यो डिजिटल प्लेटफर्म यति धेरै जुन छ कि होइन, यो एआईबाट जुन कन्टेन्टहरू चाहिँ छ नि त्यो सबैलाई निगरानी गर्न चाहिँ सम्भव छ त जविन्द्रजी?
सबैलाई त तपाईँको यस्तो छ, अब सबैले तपाईँको गलत पनि गर्दैनन्। हामी त पत्रकारिता जगतमा त एकदमै चाहिँ सत्य तथ्य चाहिँ सूचनाहरू सामग्रीहरू सम्प्रेषण गर्छौँ भन्ने हिसाबले हामी त्यो पत्रकारिता जगत काम गरे हुन्छ भन्ने हामी विश्वास छ र अपेक्षा पनि त्यही गर्छौँ। अब कहीँ कतै त्यस्ता चाहिँ गलत तत्त्वहरू हुने र टेक्निकल इररका हिसाबले पनि यस्ता विषयहरू आउने गर्छन्। त्यस्ता आउने विषयहरू कतिपय उजुरीका माध्यमबाट आउँछन् हामीलाई, कतिपय हामीले स्वअनुगमन गर्छौँ। अब त्यस्ता विषयहरू जो चाहिँ गलत गरेका छन् त्यसलाई चाहिँ अनुगमनको दायरामा ल्याउने र कारवाही गर्ने र कारवाही गरेका विषयहरू सार्वजनिक गर्नुपर्छ। अनि सार्वजनिक गरेपछि ए यसरी कारवाही हुँदो रहेछ है भन्ने चाहिँ एक किसिमको चाहिँ अवेरनेस चाहिँ सिर्जना गर्न सकियो भने पनि यस्ता चाहिँ गतिविधिहरू अथवा प्रतिकूलका घटनाहरू कम हुन्छन् र त्यतातिर पनि हाम्रो चाहिँ ध्यान छ। त्यही भएर नि त हामीले बेला बेलामा विज्ञप्तिहरू जारी गर्ने, यस्ता चाहिँ फेरि डिस्कसनहरू गरेर त्यसका चाहिँ प्रवृत्तिहरूको बारेमा छलफल गर्ने त्यो कामहरू गरिरहेका छौँ।
यो कम्प्लेन चाहिँ कति आएको छ? यो एआई सम्बन्धी उजुरी पनि बढ्दै गएको छ कि तपाईँहरूको?
होइन, अहिले एआई सम्बन्धी त्यस्तो मैले अघि भने नि केही चाहिँ सीमित उजुरीहरू मात्रै छ। अघि पनि मैले केही भनेको थिएँ, अब कतिपय उजुरीहरूमा एआईको समेत प्रयोग गरेको छ भनेको छ, कतिपयमा चाहिँ अलिकति स्रोतहरू इन्फोग्राफिक्स भिडियो फोटोहरूमा स्रोत उल्लेख गरेको छैन, एआईको प्रयोग गरेको छ भन्ने खालका केही थोरै मात्रै छन्। त्यो चाहिँ हामीले ध्यान आकर्षण गरेर उहाँहरूले त्यसका करेक्सनका कुराहरू चाहिँ गरिसक्नु भएको छ। तर अब मिडियामा त्यति धेरै अहिले एआईको विषयले समस्या चाहिँ प्रतिकूल आचार संहिता प्रतिकूलका सामग्री घटनाहरू देखिएका छैनन्।
अब जुन प्रेस काउन्सिलले छलफल पनि गर्छ, विज्ञप्ति पनि निकालिरहन्छ भन्दा अब यहाँहरू सम्पादकहरूसँग पनि आज बस्नुभयो, खास गरी अब पत्रकारहरूलाई पनि एआईको प्रयोग बारेमा एउटा एक खालको इन्फर्मेसन, सचेतना अथवा तालिम भनौँ, त्यस्तो पनि प्रेस काउन्सिलले योजना बनाएको छ त्यो सन्दर्भमा पनि?
त्यो हामी गर्ने चाहिँ गर्छौँ, विभिन्न किसिमका छलफलहरू डिस्कसनहरू गरी। आजै पनि उहाँ जतिजना आउनुभयो नि उहाँहरूले के भन्नुभयो भने कम्तीमा बोलाउँदा केही न केही सिकाएर चाहिँ हामीले लिएर जाने वातावरण सिर्जना गर्नुहोस् न भन्नुहुन्थ्यो। र उहाँहरूले आज तपाईँले लिएर जानुभयो भने त भने हामीले आज धेरै कुराहरू यसको चाहिँ जानकारी हुने र यसलाई कसरी चाहिँ यसलाई चाहिँ थप इथिकल बनाउने भन्ने कुराहरूको धेरै ज्ञान भयो भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले सेयरिङ गर्नुभएको थियो। त्यसो भए हुनाले यसका डिस्कसनहरू कतिपय आजै पनि भएको छ। पत्रकारलाई थप चाहिँ तपाईँको यसका टुल्सहरू व्यवस्थित रूपमा कसरी प्रयोग गर्ने, इथिकल रूपमा कसरी प्रयोग गर्ने भन्ने हिसाबले यसको चाहिँ विभिन्न लेभलमा रिपोर्टर सम्पादकीय लेभलमा पनि यस्ता ट्रेनिङका कार्यक्रमहरू पनि गर्नुपर्छ भन्ने एउटा त्यो पनि भएको छ। अर्को चाहिँ तपाईँको यो त छिनछिनमा परिवर्तन हुने भएको हुनाले कम्तीमा पनि छिटो छिटो यस्ता डिस्कसनहरू सेयरिङहरू गर्दै गयो भने अभ्यास र यो त धेरै सेयरिङमा धेरैका आइडियाहरू हुन्छन्, त्यसले चाहिँ त्यसलाई चाहिँ थप व्यवस्थित गर्न पनि सकिन्छ, त्यो पनि गर्ने भन्ने कुरो भएको छ। अब हामी यस्ता डिस्कसनहरू ट्रेनिङहरूलाई पनि हाम्रा स्रोत साधन बजेटका चाहिँ परिधिभित्र रहेर अगाडि बढाउने हामी सोचमै छौँ।
अहिले अब संसारभरि भनौँ न एआईको बढ्दो प्रयोग पनि छ। यो एउटा एक खालको क्रान्ति भनौँ न, औद्योगिक क्रान्तिको चरणमा चौथो क्रान्ति भनेर भनिँदो रहेछ होइन, यो विश्वभरि नै। अब एआईकोले जुन खालको परिवर्तन ल्याएको छ, यसले नवप्रवर्तनको संवाहकको रूपमा पनि यसलाई लिएको छ। खास गरी नेपाल जस्तो देशमा शिक्षा, स्वास्थ्य, कृषि अथवा सञ्चार भनौँ न, विभिन्न खालको व्यवसायमा चाहिँ एआईको प्रयोग चाहिँ बढ्दो देखिन्छ अथवा भइरहेको देखिन्छ होइन। यस सेवालाई चाहिँ थप छिटो प्रभावकारी बनाउन चाहिँ एउटा पहुँचयोग्य बनाउने एउटा कुरो भयो। सँगसँगै एउटा कानुनको आवश्यकता चाहिँ कति देख्नुहुन्छ तपाईँ चाहिँ?
कानुनको पनि जरुरी छ पक्कै पनि। जस्तै अब अहिले एउटा नीति चाहिँ अब तपाईँ हामीलाई जानकारी नै भएको विषय हो, यसको यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले नेपाल सरकारले पनि त्यो आवश्यकता बोध गरेर एउटा राष्ट्रिय इन्टेलिजेन्स एआई सम्बन्धी नीति 2082 सालमा आएको छ र त्यसले पनि कतिपय चाहिँ व्यवस्था गरेको छ र कानुनी व्यवस्था पनि थप गर्दै जाने भन्ने विषय त्यो नीतिमा पनि उल्लेख भएको छ। अब सम्भवतः अब मिडिया क्षेत्रको हकमा मिडियाका कानुनहरू बन्दै गर्दाखेरि राष्ट्रिय आम सञ्चार ऐन छ, मिडिया काउन्सिल ऐन छ होइन, त्यसमा केही विषयहरू आउलान्।
हजुर,
अरू अरू क्षेत्रमा यो त आम सञ्चार र मिडियाको क्षेत्रमा मात्रै होइन नि त, यो विभिन्न क्षेत्रमा चाहे पर्यटनको चाहे एजुकेसनको सेक्टरमा होस्, सबै सेक्टरमा यसको प्रयोग हुने हुँदाखेरि तत्त ऐनहरूमा क्रमशः अब यसको व्यवस्थित हुँदै जाने चाहिँ अपेक्षा गर्न सकिन्छ। र हाम्रो यो छलफलमा पनि हामीले नीतिगत रूपमा र कानुनी रूपमा व्यवस्था गर्ने कुराहरू पनि कम्तीमा पनि यसलाई अगाडि बढाउने र यसले प्रेस काउन्सिलले यसको चाहिँ समग्र मिडिया क्षेत्रको चाहिँ एउटा यो
अब यहाँहरूले त अब सञ्चार क्षेत्रको हेर्नुभयो, हुन त एआईको विस्तारसँगै अब डेटा सुरक्षाको, गोपनीयताका थुप्रै कुराहरू, साइबर सुरक्षा कुराहरू पनि छन्। यो नैतिक प्रश्न पनि भयो, यसको नियमनको पाटो भयो। नियमनको पाटोमा तपाईँहरू पनि एउटा स्टेक होल्डर भएको हुनाले अबको यहाँहरूको योजना चाहिँ के छ अन्तिममा?
नियमनमा चाहिँ हामीले के भनेका छौँ भने एउटा त अब कतिपय अब हामीले फ्याक्ट चेकको संयन्त्र गर्ने भन्दाखेरि धेरै दुष्प्रचारहरू चाहिँ अथवा दुरुपयोग गर्ने जुन कुराहरू हुन्छन् त्यस्ता कुराहरू अब हामीले चाहिँ थप यसलाई व्यवस्थित गर्नुपर्छ। अहिलेकै डिजिटल प्रविधिले आइदर एआईको प्रयोग अथवा अरू डिजिटल मिडियामा पनि त्यस्ता विषयहरू आउँदाखेरि यसको चाहिँ अलिक व्यवस्थित रूपमा अनुगमन र नियमन गर्नुपर्छ भन्ने हिसाबले यो आगामी वर्षदेखि फ्याक्ट चेकको संयन्त्रै बनाएर चाहिँ त्यसको अनुगमन, नियमन र कारवाही गर्ने र त्यसको अवेरनेसका कामहरू पनि सँगै लैजाने। अर्को तपाईँको कतिपय चाहिँ यो जनगुनासोहरू विभिन्न मिडियाबाट आएको छ र यसलाई पनि अलिकति यो सूचनाहरू जति सम्प्रेषण व्यवस्थित तथ्यपरक सूचना सम्प्रेषण गर्न सक्यो त्यति बढी चाहिँ पारदर्शिता प्रवर्धन गर्ने कुराहरू भएको हुनाले पनि मिडियाप्रतिका चाहिँ गुनासाहरू के छन् होइन, पब्लिकका गुनासाहरू मिडियाप्रति छन् भने पनि अनि मिडियाले त्यो अनुसारको विषयहरू चाहिँ सम्प्रेषण गरेको छ कि छैन भन्ने हिसाबले अलिकति गुनासोहरू कसरी आउँछन् र तिनलाई चाहिँ व्यवस्थापन र सुनवाईहरू कसरी गर्ने भन्ने विषयमा पनि केही चाहिँ हामी छलफल गर्दैछौँ। अनि अर्को सँगै चाहिँ अब अनुगमन अहिले टेक्नोलोजी बढेर छ, त्यो अनुसारको अनुगमनमा पनि त हामीले दक्षता वृद्धि गर्नु पऱ्यो नि त, हाम्रो मोनिटरहरूलाई त्यो अनुसारको स्किल्ड बनाउनु पऱ्यो होइन, मिडियाको अनुगमनकर्ताको दक्षता वृद्धि गर्ने कुराहरू पनि हामी गर्ने भनेर हाम्रा केही
तपाईँको आफ्नै अब प्रेस काउन्सिल आफै पनि त फेरि दक्ष हुनु पर्यो टेक्निकल्ली पनि होइन?
हो गर्नु पऱ्यो। त्यही त, त्यो चाहिँ स्वाभाविक हो, त्यस कारण पनि त्यो चाहिँ गर्नुपर्छ भन्ने हिसाबले हामीले केही चाहिँ प्लानहरू गरेका छौँ। अब यो वर्ष कमिङ वर्षमा चाहिँ अहिले हामीले जुन छलफलहरू गरेका छौँ त्यसमा एउटा चेन्ज देखिने गरी नै केही काम हुन्छ भन्ने अपेक्षा गरौँ।
हुन्छ, यहाँ महत्त्वपूर्ण समय दिनुभयो रेडियो सगरमाथालाई। प्रेस काउन्सिल नेपालका मुख्य अधिकृत जबिन्द्र भूषालजी, यहाँलाई विशेष धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज दिनभरि पनि यही छलफल गरियो, अहिले पनि यहाँ तपाईँसँग यति कुराहरू सेयर गर्न पाइयो र समस्त श्रोताहरूले पनि यो हाम्रो छलफलहरूबाट चाहिँ पक्कै पनि यो चाहिँ लाभ हासिल गर्नुहुनेछ। यहाँलाई फेरि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो प्रेस काउन्सिलका मुख्य अधिकृत जबिन्द्र भूषाल, हामीसँग सञ्चार डबलीमा कुराकानी गर्दै। यही कुराकानी सँगसँगै आजलाई सञ्चार डबलीको समय सकिएको छ। म दीपक रियाल पनि बिदा पाऊँ। नमस्कार।